छान्नु न। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले यो मिनी भ्लग सुरु गर्दैछु। यहाँ चाहिँ हामी चाहिँ लुगा हेर्नु गएको, 100 रुपियाँको सेल लागेको थियो सातो बाटोमा। अनि हामी म र मेरो साथी गयौँ हेर्नु। अनि त्यस्तै थियो लुगाहरू चाहिँ त्यहाँ देख्नु हुँदैछ नि यस्तै। अनि हामीलाई चाहिँ अब गर्मीमा लाउने टी सर्टहरू छ कि भनेर गएको, खासै थिएन। अनि हामी लगनखेलतिर लाग्यौँ। अनि अलिअलि भिडियो चाहिँ गरेको छु सुरुमा, त्यस पछाडि किनमेलहरू गर्दाखेरि चाहिँ खिच्नै बिर्सिहालिन्छ नि त, त्यही भएर।
हामी चाहिँ लगनखेलमा हिँडिरहेको छौँ। लगनखेलमा किनमेलहरू अलिअलि गर्नु आएको।
यो बाहिरतिर हिँड्दाखेरि चाहिँ नि भिडियोहरू गर्नु कस्तो अप्ठ्यारो हुन्छ हौ मलाई चाहिँ, सबैलाई त्यस्तो हो कि। मेवा खानु लागेको अब चाहिँ हामीले यो चाहिँ छ्यामाको घरमा मेवा, घरकै मेवा फलेको खानु लागेको। खानु बोलाउनु भएको थियो नि त छ्यामाले मलाई, मिठो मिठो कुरा। यो ढ्यान्टन के हो यो? यो चाहिँ एकदमै स्पेसल हङकङबाट ल्याउनु भएको रहेछ अङ्कलले। अनि खानु बोलाउनु भएको थियो छ्यामाले। अनि माछाको अरे त्यो डोलो डोलो चाहिँ के हो नाम पनि बिर्सिहाल्छु म त, एक नम्बरको भुलक्कर सोध्छु होइन। अनि त्यतिन्जेल चाहिँ अँ भनेर नाम आउँछ, त्यस पछाडि बिर्सिहालेँ। अनि खाएँ। अनि ससेस पनि एकदम मिठो थियो, डिउको साथमा खाएँ। अनि नानीलाई चाहिँ मैले घरमा ल्याइदिएँ, नानीको एक्जाम चलिरहेछ नि त। अनि मिठो मानी मानी खाएँ मैले चाहिँ, खाएँ खाएँ। खानु मनपर्ने मान्छेलाई खानेकुरा भेट्दा होइन के गर्नु त, मिठो मानेर खानु पर्यो। खाँदैछु। अनि त्यस पछाडि भोइस चाहिँ मैले भोइस ओभर गर्दैछु के अब हुनुहुन्छ नि त। अनि त्यहाँनिर अप्ठ्यारो लाग्छ, सबैजना फेरि बोलिरहनु गफ गरिरहनु भएको छ होइन। अनि यो चाहिँ सुँगुरको मासु खराएर भुटेको, एकदमै खराएर मिठो थियो। खाना पनि अब लास्टमा खानै पर्यो, कोच्याएरै भए पनि मिठो हुँदा त होइन।
यहाँ चाहिँ मैले कोसेली पनि पाएको छु, हङकङबाट ल्याइदिनु भएको यो माछा, बुर्नाई माछा कि के भन्छ, बुर्नाई माछा दिइदिनु भएको छ अङ्कलले। Thank you so much. अनि चक्लेट अनि कफी चाहिँ बट्टामा थियो, अनि छामाले मलाई प्याकेटमा आधी दिनुभएको, यो चाहिँ म अब बट्टामा खन्याउँछु। मेरो सकिनु लागिरहेको थियो कफी ठिक्क। मैले चाहिँ बट्टामा हालेँ, एक बट्टा भयो। यो नेस्क्याफेको कफीमा एक बट्टा भयो। अब यो म खान्छु बिहान दिउँसो। अनि पुरानो बाँकी अलिकति थियो, त्यो बाँकी चाहिँ मैले यहाँनिर खनेँ। पहिले पुरानो खाइसक्नु पऱ्यो नि त, फेरि त्यो पुरानो माथि नै हाल्यो भने त मुनि रहेको रहेको हुन्छ पुरानो। अनि पहिले यो खाइसक्ने, अनि त्यस पछाडि यो बट्टाको खाने नयाँ। अनि धन्यवाद अङ्कल अनि छ्यामा बाबै छ्यामैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूलाई भनी पनि सकेँ धन्यवाद। अब मेरो भिडियोमा पनि भन्नु पऱ्यो नि त होइन। यहाँ चाहिँ के छ भने नि, यहाँ चाहिँ छ ए केक, फ्रुटी केक, फ्रुटै फ्रुटको केक। यो केक चाहिँ खासमा के भनेदेखि भोलि लास्ट दिन अरे, अनि सरलाई केक काटेर सरप्राइज गर्ने अरे यो केक काटेर नानीहरूले भनेर। आज एक्जाम, भोलि एक्जाम हो, अनि नपढी नपढी यो केक लिनु गएको यिनीहरू। के भन्नु खै, के जमाना आयो, के जमाना आयो।
ल है साथीहरू, आजको भिडियो चाहिँ हेर्नुभयो होला। मैले सुरुमा स्टार्टिङ भिडियो चाहिँ बनाउनु पाइनँ, अब त्यतिकै हिँड्नु पऱ्यो नि त। अनि माथि छ्यामाकोमा चाहिँ जाने थियो, छ्यामाले बोलाउनु भएको थियो हिजो। अनि फेरि लगनखेल पनि हामी त्यो साथीसँग के गएको थियौँ, त्यो सातो बाटोमा के सामान 100 रुपियाँको कपडा पाउँछ भनेर एकदमै टिकटकमा आएको आएकै थियो। अनि जाऊँ न त भनेर गएको थियौँ, तर राम्रो थिएन सामान चाहिँ। अब त
के गर्नु है, 100 रुपियाँको सामान त हो, कहाँ राम्रो हुन्छ त। अनि एकछिन हेऱ्यौँ, अनि त्यस पछाडि हामी लगनखेल गयौँ। लगनखेलमा चाहिँ अलिअलि किनमेलहरू थियो। अनि मैले त्यो स्याम्पू अस्ति नै पसलको लागि किनेको थिएँ होइन, अनि 2 बन्डल अनि किनेर पैसा चाहिँ तिरेछु। अनि पैसा तिरेर स्याम्पू चाहिँ त्यहीँ छोडेर आएछु क्या। अनि राखिदिनुहुन्छ होला भनेर गएको थिइनँ। फेरि बिहा अब पसल थुनेर हिँड्नुपर्छ, जानु आउनु उस्तै गाडी भाडा गइनँ। अनि आज गएको त्यता जाँदाखेरि अनि लगनखेल पनि गयौँ, स्याम्पू पनि राखिदिनु भएछ। अनि स्याम्पू लिएर आएँ। अनि त्यस पछाडि लगनखेलबाटै म माथि गएँ छ्यामाकोतिर। अनि मेरो साथी चाहिँ घर आयो। अनि त्यस पछाडि छ्यामाकोमा त खाना खाएको देख्नु नै भयो होला। मैले भिडियोहरू अब हालेको छु होइन, तर बोलेको चाहिँ छैन त्यहाँनिर। खाना चाहिँ यति खाइयो कि यति खाइयो कि भुँडी अटस मटस भइरहेछ अहिलेसम्म, अनि सास फेर्नु सकेको छैन खाना खाएर। यस्तै हो साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भएको छ भने धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट गरिदिनु होला। पुरानो साथीहरूले पनि यसो हेर्नु होला, फुल वाच गरिदिनु होला भिडियोलाई भन्दै आजको लागि बाई बाई।